घरमा 4वटा भैँसी, 20-22वटा बाख्रा, अरू खेती किसान पनि होलान् पक्कै।
त्यसको अलावा चाहिँ अब
त्यो अलावा अब यो जुस उखु खेती गर्नुहुन्छ, त्यो उखु ल्याएर यहाँले जुस बनाएर यहाँ आउने जति पनि कस्टमरलाई चाहिँ पिलाउनु चाहिँ एउटा सेवा पनि हो कि।
उहाँ निकै।
हाम्रो हेर्ने कुरा .com मार्फतबाट हामीले थोरै के कुरा जानकारी गराउन चाहन्छौँ भने गल्याङ नगरपालिका वडा नम्बर 3 का एकजना युवा हुनुहुन्छ, मेहनती युवा। यहाँलाई अलिकति अनुदानको पनि यहाँले चाहिँ साथ दिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, किनभने एउटा युवाले आज यसरी मेहनत गरिरहनु भएको छ है। र 4 वर्षदेखि चाहिँ यसरी चाहिँ आफ्नो एउटा उखु एउटा बेचेर, उखुको रस बेचेर उहाँले चाहिँ एउटा युवालाई चाहिँ नेपालमै केही गर्नुपर्छ होइन भन्ने खालको चाहिँ एउटा उदाहरण होइन तपाईँले दिइरहनु भएको छ।
हजुर
दिँदै गर्दाखेरि यसलाई चाहिँ हाम्रो यस क्षेत्रका जनप्रतिनिधिले पनि अलिकति यहाँलाई चाहिँ अलिकति चाहिँ साथ र सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु सर। यो हामी यो मिर्मी जाने बाटो होइन, यसमा जो पनि हिँड्नुहुन्छ दर्शकहरू आएर एकचोटि जुस पिइदिनु होला।
हजुर। एकचोटि जुस खाइदिनुहोस् र यो गुरुमुदी लुङसिङको एकचोटि फेमस गराइदिनु होला यो जुस।
फेमस उखु खेती गर्नुहुन्छ, त्यो उखु ल्याएर यहाँले जुस बनाएर यहाँ आउने जति पनि कस्टमरलाई चाहिँ पिलाउनु चाहिँ एउटा सेवा पनि हो कि। यो एउटा तपाईँको एउटा धर्म पनि हो, सेवा पनि हो।
धर्म अब यो
यो गर्मी मौसममा तपाईँले चाहिँ यो अर्ग्यानिक कुराहरू तपाईँले चाहिँ एउटा प्रमोट गर्नु भएको छ, एकदम राम्रो कुरा हो। हो कि ल भन्नुहोस् त, स्वास्थ्यको लागि एकदम राम्रो कुरा पनि हो।
हजुर राम्रो हो, यो स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। कोक फेन्टा खानुभन्दा यो एकदम राम्रो हो।
हजुर
एकचोटि यहाँ जिराको जुस एकचोटि खाइदिनुहोस् र अनि त्यसपछि मैले के गर्नुपर्ने प्रतिक्रिया
हजुर ल भन्नुहोस्, फेरि भन्नुहोस्।
हुन्छ। अनि
ओके
अरू अब के भनौँ अब
ओके, लास्टमा के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरूले यहाँ हेरिरहनु भएको छ, यो तपाईँको भिडियो देश विदेश दुनियाँ संसारले हेर्नु भएको छ यति बेला चाहिँ, उहाँलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर अब यहीँ
तपाईँले आफ्नो तर्फबाट तपाईँले उहाँलाई दिने सन्देश या त उहाँलाई दिने तपाईँको प्रतिक्रिया के छ, तपाईँले के भन्न चाहनुहुन्छ यस मिडिया मार्फत?
अहिले यो देशको यसो हेर्दाखेरि सबै युवाहरू जति पलायन भएर देशमा युवाहरूको कमी छ है।
हजुर हजुर
कहीँ पनि अब युवा जति विदेश गइसके छन्, अब त्यसलाई रोकथाम गर्नको लागि अब हामी जस्तो जुटेर है केही गर्दाखेरि पनि यहीँ हुँदो रहेछ भन्ने
हजुर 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 सन्देश दिन चाहन्छु, सन्देश दिन चाहन्छु,
सन्देश दिन चाहन्छु। तर मिहिनेत गर्न पर्यो, विदेशमा गएर जस्तो विदेश गएर जस्तो मिहिनेत गरिन्छ भने यहाँ पनि सुन फलाउन सकिन्छ।
म्यानेज गर्नु पऱ्यो। हजुर सुन्नु पाउनुहुन्छ ठ्याक्कै तपाईँको लोकेसन तपाईँको आफैले मुखले भन्नुहोस्, यो कहाँनिर छौँ हामी अहिले?
अहिले ठ्याक्कै यो मिर्मी जाने जिरो भन्छ, यो गल्याङ जिरो, यहाँ मिर्मी पनि गइयो अनि हाम्रो घरतिर पनि गइयो कालीगण्डकी भनेपछि यहाँ जता जङ्क्सन हो कि यहाँलाई अब पूर्तिघाट पनि गइयो, रिडी गइयो, यो ठ्याक्कै जिरोमै हो।
जिरो भन्छ, गल्याङ जिरो। हजुर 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 दिजु
यहाँ बस्न थालेको 4-5 वर्ष भयो म है।
हजुर
2-3 वर्ष त मलाई चिन्नै गाह्रो भयो। अहिले दुई वर्ष राम्रो व्यवसाय सुरु भयो, फर्स्ट आइसकिए है।
ए हजुर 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 हजुर
अब यो पेसा मैले अब जहाँसम्म अब भगवान्ले साथ दियो भने गरिरहने निरन्तरता दिने भन्ने सोच गरेर आएको है।
हजुर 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 हजुर
त्यसो हुँदाखेरि अब युवाहरू विदेश जानै पर्छ भन्ने मेरो खासै मान्यता छैन। त्यसमा नेपालमै गर्नुपर्छ, गर्नुपर्छ, मलाई साथ दिने कोही नभएर अब मेरो अझ 2-4 वर्षपछि केही प्रगति देख्नुभयो भने बल्ल हैछ गर्दो पनि हुँदो रहेछ, नेपालमा केही हुँदो रहेछ भन्ने भएर अनि विश्वास लिनुहुन्छ होला भन्ने अब पूर्ण आशामा छु।
पूर्ण आशा छ सर।
अहिले खासै मेरो अवस्था खासै प्रगति भन्ने ठिकै छ। अब
जस गइरहनु भएको, जस्तो भए पनि गइरहनु भएको छ नि,
त्यही अर्ग्यानिक जुस खुवाउन पाइए है, एकचोटि जुस खाने यहाँ ग्राहक आइदिनु होला है।
खानाको लागि आइदिनु होला, आइदिनु सबैजना चाहिँ यो मिर्मी जाने यो अब जस्तै यो हामी यो मिर्मी जाने बाटो होइन, यसमा जो पनि हिँड्नुहुन्छ दर्शकहरू आएर एकचोटि जुस पिइदिनु होला,
हजुर एकचोटि जुस खाइदिनुहोस् र यो गुरुमुदी लुङसिङको एकचोटि फेमस गराइदिनु होला यो जुस।
फेमस गरेर सबैले सपोर्ट पनि गर्न साथ पनि दिनु होला भन्न चाहनुहुन्छ,
हजुर हजुर, एकचोटि यहाँ हिँड्दा ओर्दा यसो ठाउँ आउनुभयो भने ट्याक्कै एकचोटि जुस पिइदिनु है, यहाँको क्वान्टिटी कस्तो रहेछ अनि त्यसको प्रतिक्रिया दिनु होला, यही भन्न चाहन्छु।
दिनु होला। Okay, thank you so much. थोरै आउनुहोस् न, यहाँ तपाईँको दिजु पनि हुनुहुन्छ, थोरै तपाईँ पनि यहाँ बस्नुहोस् यहाँ पनि। हजुर नमस्कार, आराम हुन्छ? यहाँको शुभ नाम भन्नुहोस् न, के नाम हो?
नमस्कार, मेरो नाम जिता नेउपाने।
तपाईँले भाइलाई सहयोग गर्न आउनुभएको छ है।
म चाहिँ कालीगण्डकी गाउँपालिका 5 हाम्रो घर लुङसिङ।
कति ज्ञानी, कति ज्ञानी दिदी। हजुर हजुर
अब हाम्रो परिवारमा चाहिँ बाबा मम्मी हुनुहुन्छ।
बाबा, हजुर हजुर हजुर
अब बुवाले अब पहिल्यैदेखि हामी सानसानो 9-10 पढ्दादेखिबाट अब बारीमा खुदो अखुहरू लगाएर हामीले ब्याचलर मास्टर चार चारजना छोराछोरीलाई उहाँले यही खुदो बेचेर हामीलाई अब एउटा आफ्नो हामीलाई पढाउनु भयो।
हजुर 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 पढाउनु भयो, लेखाउनु भयो भनौँ। हजुर
पछि अब अहिले समय बित्दै जाँदा भाइहरूले त्यही बाबाकै पेसा नछोडेर अब साउदी कतार अब यो खाडी मुलुकमा जानभन्दा नेपालमा पनि केही गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर करिब 5-6 वर्षको समयमा चाहिँ भाइहरूले अब दुई तिनवटा मेसिनहरू यहाँ दोबाटोमा अब सजिलो त छैन सर, भाइ मिहिनेती छन्।
हजुर हजुर जानभन्दा बरु यहीँ नेपालमै बरु मेसिनहरू। तर तपाईँको भाइ चाहिँ एकदम मेहनती हुँदो रहेछ। हजुर हजुर
घरमा हजुरहरू जानुभयो भने पनि 17-20वटा बाख्राहरू, अब 20वटा 22वटा 4वटा भैँसी, एउटा अहिले 4वटा भैँसी छन्।
घरमा 17-20वटा बाख्राहरू, अनि त्यहाँबाट भैँसीहरू के के छ अनि अरू 4वटा भैँसी
अहिले पनि
बिहानको काम
तपाईँले कसरी भ्याउनुहुन्छ?
हजुरहरू अब गाउँमा एउटा पनि भैँसी अब नपालेको समयमा चाहिँ उहाँको मिहिनेत चाहिँ धेरै प्रशंसनीय छ।
बिहानको काम गरेर यो ओभर टाइम हो कि
घरमा चारवटा भैँसी, 20-22वटा बाख्रा, अरू खेती किसान पनि होलान् पक्कै, त्यो अलावा अब यो जुस
त्यसको अलावा चाहिँ अब उहाँ निकै मिहिनेती हुन्छ। मैले के भन्न चाहन्छु भने सम्पूर्ण युवाहरू अब देशमा चाहिँ देशको अवस्था राजनीतिक अस्थिरताले गर्दा धेरै समस्यामा छ, युवाहरू वैदेशिक पलायनमा हुनुहुन्छ, धेरै सङ्घर्ष र आफ्नो मातृभूमिलाई आफ्नो देशलाई सम्झेर यहीँ युवाहरू बसेर केही गर्न सकिन्छ भन्ने उद्देश्य उहाँ जस्तै बोकेर युवाहरू आफ्नै देशमा केही गर्न सकिन्छ भन्ने उद्देश्यलाई लिएर आफ्नो बाख्रा पालन, अब अखुको क्षेत्र अनि अरू अन्य कामहरू पनि नेपालमा केही हुँदो रहेछ भन्ने कुरा उहाँबाट प्रेरणा लिनलाई मैले अनुरोध गर्न चाहन्छु।
ओहो, धेरै समस्यामा छ, सम्झेर यहाँ स्थापित हुनुपर्छ, स्थापित। हजुर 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 हजुर
अब हाम्रो पनि परिवारमा निकै सङ्घर्ष हो, एउटा बहिनी बाहिर बस्छिन्, दाइले पनि यहीँ नजिकै होटल गर्नुहुन्छ, म पनि शिक्षण पेसामा आबद्ध छु।
हजुर हजुर।
हप्ता म शिक्षण पेसामा छु सर।
ए तपाईँ केमा? ए तपाईँ शिक्षक हो? ए
हप्तामा कहिलेकाहीँ यसो भाइलाई घर जाने क्रममा या भेटघाट हुँदा म श्री महेन्द्र दर्शन तेन्दुबाटी हाम्रो गल्याङ नगरपालिका 8 अन्तर्गत पर्छ सर।
कुन विद्यालयमा पढाउनुहुन्छ? यो हाम्रो भनेको उतै पऱ्यो। ए तपाईँको विवाह भएको कहाँ?
मेरो विवाह चाहिँ तराईतिर हो।
ए हजुर, अहिले बसोबास यतै छ।
बसोबास चाहिँ अब जागिरको सिलसिलाले म उता बस्छु हजुर।
ए जागिरको सिलसिला तपाईँको बसोबास यतै छ। Okay okay.
अनि अब कहिलेकाहीँ समय हुँदा भाइहरूको यो पेसालाई के छ कहिलेकाहीँ सहयोग गर्नको लागि यहाँ
ल हेर्नुहोस्, उहाँको दिजुले शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, साथै उहाँलाई भाइलाई पनि सपोर्ट गर्नुभएको छ।
मलाई यो हेर्ने कथालाई अब हेर्ने कुरा सञ्जालले एउटा हाम्रो एउटा गरिबी किसानको अब यो बाटोमा एउटा सङ्घर्षलाई पनि यो आम देशमा अथवा देश तथा अन्तर्राष्ट्रिय क्षेत्रमा अब हाम्रो यो पेसालाई सम्मान गरेर यहाँसम्म आइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हेर्ने कुरा, हेर्ने कुरा आम जनतासम्म, आम जनतासम्म। हजुर हजुर हजुर
अब हजारौँ अथवा सयौँ हामी जस्ता किसानहरूलाई पनि सञ्चारको माध्यममा ल्याएर गर्न सकिन्छ भन्ने कुरा हजुरहरूले यसरी सञ्चार मार्फत हामीलाई यसो परिचित गराएकोमा म एकदम आभारी छु सर।
हजुर, ल्याएर मार्फत।
धन्यवाद।
Okay, thank you so much. Okay दर्शक यति नै थियो आजको कुरा है। हामी थोरै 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 देखाउन चाहन्छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई यस्तो भिड पनि छ। यो मिसिन छ दर्शक, यो मिसिन चाहिँ उहाँको अहिले एउटा मात्रै छ। सर तपाईँसँग यो मिसिन एउटा मात्रै अहिले?
यो पुरानो मेसिन भयो, अर्को नयाँ लिएको छु मैले। अब हप्ता 10 दिनपछि नयाँ चालु हुँदैछ।
ए हामीसँग कतिवटा मिसिन छ यस्तो?
यो दुईवटा।
दुईवटा मिसिन छ सर।
हजुर,
यसलाई यो मिसिनलाई कति पर्छ एउटालाई?
यसलाई लगभग हामीले 4-5 लकडाउन अगाडि लिँदाखेरि लगभग 1.20 जति परेको थियो।
1,20,000।
हजुर, अहिले नयाँ लिएको लगभग 1.5 लाखसम्म परेको।
1,20,000। ए नयाँलाई 1.5 लाख पुरा।
हजुर, सब ठेलैमै सेट भयो कि रिक्सा जस्तो।
ए ए ए ए ए त्यो रिक्सामा लिएर हिँड्न मिल्ने अस्ति रुममा यो त।
सब यो त अब हामीले अस्थायी रूपमा अब यसो काम चलाउनलाई गरेको है।
हजुर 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 हजुर
सुरु सुरुमा त अब पैसै भएन क्या है।
हजुर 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 हजुर।
अनि यसो अरू सहयोगलाई यताउति पनि कहीँ धाइएन, अनुदानको लागि पनि है।
अनि तपाईँलाई म थोरै एउटा तपाईँलाई म ठ्याक्कै एउटा जुन मेन कुरा जोड्नु पर्ने ठ्याक्कै मैले त्यो कुरा मैले भुलेँ, ठ्याक्कै अहिले मैले सम्झेँ। तपाईँलाई जुन नि अहिले जुन तपाईँले यसरी यहाँ काम गरिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ यो तपाईँको नगरबाट या तपाईँको वडाबाट त्यस्तो केही सहयोग या त अनुदान के छ?
हजुर, सहयोग केही छैन, अनुदान अब यस केही छैन।
अनुदान केही पनि छैन, केही दिएको केही?
म सहयोगको लागि म गएको पनि छैन है।
हजुर हजुर।
अब त्यसमा जाने हो भने धाउने यताउति गर्न भन्दा आफ्नै पेसा गरेपछि एक दिन एक दिन पक्कै पनि सफल भइन्छ भनेर म त्यसपट्टि लाएर हो।
जसो भने हामी यो हाम्रो हेर्ने कुरा .com मार्फतबाट हामी थोरै के कुरा जानकारी गराउन चाहन्छौँ भने गल्याङ नगरपालिका वडा नम्बर 3का एकजना युवा हुनुहुन्छ, मेहनती युवा। यहाँलाई अलिकति अनुदानको पनि यहाँले चाहिँ साथ दिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो, किनभने एउटा युवाले आज यसरी मेहनत गरिरहनु भएको छ है। र 4 वर्षदेखि चाहिँ यसरी चाहिँ आफ्नो एउटा उखु एउटा बेचेर, उखुको रस बेचेर उहाँले चाहिँ एउटा युवालाई चाहिँ नेपालमै केही गर्नुपर्छ होइन भन्ने खालको चाहिँ एउटा उदाहरण होइन तपाईँले दिइरहनु भएको छ।
हजुर
दिँदै गर्दाखेरि यसलाई चाहिँ हाम्रो यस क्षेत्रका जनप्रतिनिधिले पनि अलिकति यहाँलाई चाहिँ अलिकति चाहिँ साथ र सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु सर।
हजुर, ठिकै छ, गर्नु पनि ठिकै छ, नगर्दा पनि अब ठिकै छ।
अहिलेसम्म तपाईँले केही अनुदान केही पनि पाउनु भएको छैन?
नै सहयोगको लागि अपिल गरिनँ कि मैले गर्नु भए अब पाइन्थ्यो होला है।
ए पाइन्थ्यो होला, पाइन्थ्यो होला।
त्यसपछि धाइएन, अब काममै बिजी भइयो है।
जस्तै केही अनुदान त पाइन्छ नि कृषिबाट सर होइन?
पाइन्थ्यो, त्यसमा अब धाउन ओर्न पनि लाग्छ नि त समय यताउति, कहिले के पुगेन कहिले के पुगेन।
धाउन लाग्छ। हजुर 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 हजुर।
अनि त्यस लाउन आफै सानो गरेर पछि ठुलो पनि गर्न सकिएला भन्ने हिसाबले मिहिनेत गर्न छोडिएको छैन।
छोडिया छैन। हजुर,
अनि घरमा धेरै भैँसी बाख्रा पालेको छु। अनि बिहान यसो बजारमा बस्ने वाकिङ गर्ने भन्दा मैले घाँस काट्ने भने आफ्नो शरीर वाकिङ हुन्छ भन्ने हिसाबले।
घाँस काट्ने। वाकिङ। हजुर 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 हजुर।
अनि यहाँ मेरो दिउँसोको ओभर टाइम जस्तो विदेशमा ओभर टाइम गर्ने मेरो हाँसोमै आउँछ खान पाहुनाहरू।
तपाईँको हाँसोमा एकदम मिठो रहेछ। तपाईँको हाँसोमै।
हजुर हजुर, म अब पहिला लाज लाग्थ्यो है, एक गिलास जुस खुवाउँथेँ भने अहिले हाँसेर बोलेर मुस्कान दिएर 3 गिलास खाने जुस खाने पनि गर्न आएको छु ग्राहकहरू है।
ओहो ल हजुर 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 बोलेर। तर एउटा चाहिँ एउटा जस्तै हुन्छ नि सर, जस्तै अब एउटा आफूमा पनि एउटा एकदम भर पर्ने रहेछ नि, जस्तै अब आफू कति बोल्न सकिन्छ, कति अब मान्छेलाई अलिकति ग्राहकलाई चाहिँ कति
आफूमै अब मिहिनेती अब हो त्यही त। हजुर, कसरी बाटोमा बसेपछि बोल्नै पर्दो रहेछ व्यापारलाई हो।
बोल्नै पर्ने रहेछ। जस्तै बोल्नै पर्ने रहेछ है।
हजुर, नबोलिकन
जस्तै एउटा उखान छ नि, के हो, के नबिग्नेको के पिठो बिग्दैन के भन्ने।
त्यो बरु मलाई पनि यति आउँदैन, तर म बोलेर यही चिजलाई पनि यसो बोलेर जानकारी दिएर ल नखानेमा ग्राहकहरूलाई पनि खाने बनाउन सकिँदो रहेछ बोलेर।
हजुर हजुर खाने बनाउन सकिँदो रहेछ।
हजुर, त्यसो हुँदाखेरि बाटोमा बसिएपछि आफ्नो चोर्न कसैलाई छल्न भएन, आफूले दुःख गरेर एकदम राम्रो, यो एकदम कोक फेर्न हान्न त्यो त हजार गुणा राम्रो हो नि त स्वास्थ्यको लागि।
भएन, तर आफूले हजार गुणा राम्रो स्वास्थ्यको लागि।
त्यसो हुँदाखेरि यहीँ गर्दाखेरि युवाहरूले पनि यहीँ गर्दा ठिक हुन्छ जस्तो लाग्छ। अहिले मेरो बहिनी अमेरिका छन् है, मलाई हजुर उहाँ बहिनीले मलाई बोलाउन खोजिरहेको छन्, म भयो यहीँ अब यत्र चिनजान भयो है।
ए तपाईँको बहिनी? हजुर हजुर। अनि तपाईँको श्रीमतीले कतिको साथ दिनुहुन्छ?
अहिले घर परिवारमा सबै सब
एकदम साथ छ है। तपाईँको दिदी पनि तपाईँलाई साथ दिनेको लागि चाहिँ यहाँ आउँदो रहेछ।
मेरो बुवा 81 वर्षको हुनुभयो, मेरो मभन्दा बलियो हुनुहुन्छ।
अझै पनि जुस पिएर, ए उखुको जुस खाएर अझै 81 वर्ष पुग्नुभयो, अझै पनि हट्टकट्ट हुनुहुन्छ।
यही अर्ग्यानिक यही जुस आउँदै जुस ए गोली एउटा पनि खानुहुन्न।
दर्शक पनि उहाँको बुवा 81 वर्ष पुग्नुभयो, त्यो पनि जुस खाएर, जुस पिउँदा पिउँदा 81 वर्ष पुग्नुभयो।
हजुर, यो अर्ग्यानिक चिज हो नि त,
अर्ग्यानिक चिजले चाहिँ के गर्ने रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ एकदम तपाईँको चाहिँ आफ्नो शरीरलाई चाहिँ एउटा स्वास्थ्य पनि राख्ने रहेछ, एउटा चाहिँ लामो समयसम्म एउटा जिउने आधार पनि हुने रहेछ।
एकदम शरीरलाई एकदम हो नि त, हो नि त। अब मान्छेहरू पैसाको लागि मात्रै विदेश खतरा भयो हेरी लाएर जीवन भन्ने हो भने केही रहन्छ हेर्नु।
हो क्या हजुर हजुर, के पनि रहन्छ। हजुर
पैसा मात्रै ठुलो कुरो होइन कि आफ्नो घर परिवार आफ्नो बुवा कहाँ कहाँ बस्न पाइयो है, मन लाए खोल्न पाइयो, नभए अब कहीँ जाऊँ भनेर बन्द गरेर हिँड्न पाइयो, आफ्नो देशमा यस्तो हावापानी खान पाइयो।
एकदम सर। हजुर हजुर, पाइयो पाइयो। हजुर हजुर,
अर्काको देशमा गएर त मरुभूमिमा जे भए पनि घरमा जस्तो समस्या भए पनि त बोल्न पाइँदैन होइन, अनि यहाँ गरम पाइएन।
पाइयो। बोल्न पाइएन, बोल्न पाइएन, भनेको बेलामा आउन पाइएन, पाइएन।
त्यसो हुँदाखेरि म मेरो बहिनीले अमेरिका बोलाउन खोजिरहेको छन्, म आउन्न भनिरहेको छु, किनकि अब यहीँ यस्तो चिनजान भएको है।
अनि कति वर्ष भयो तपाईँको बहिनी उहाँ जानुभयो?
मेरो भयो 8-10 वर्षै भयो।
8-10 वर्ष। ए तपाईँ उहाँको चाहिँ विवाह गरेर उहीँ सेटल हुनुहुन्छ?
हजुर, उहीँ सेटल हुनुहुन्छ छन्।
एकदम परिवार चाहिँ एकदम राम्रो रहेछ, जस्तो पनि एकदम राम्रो छ उहाँको परिवार।
एकदम बुवा आमालाई एकदम आनन्द। अब बिहान 2-3 बार घाँस काटिदियो, अहिले आनन्द हालिदिनु भयो। अब यताउति एक्सर्साइज त भयो नि।
के अरे बुवा चाहिँ 81 वर्षको पुग्नुभयो, तर पनि हिँड्नु यताउति गर्नुहुन्छ?
ए अहिलेसम्म एउटा गोली खानु भएको छैन कि, कोदालो मभन्दा बढी खन्नुहुन्छ।
अहिलेसम्म एक गोली खानु भएन 81 वर्षको बुवाले, तपाईँको बुवाले?
एकचोटि मेरो घरमा गएपछि एउटा भिडियो पनि गराउनु पर्ने भयो कि बाख्रा भैँसी अनि बुवा आमाहरूको है।
हजुर ए ल, हजुर हजुर, 81
त्यसो हुँदाखेरि पनि ग्राहकले बल्ल विश्वास लाग्छ नि त। त्यसो हुँदाखेरि यहीँ गर्दाखेरि यहीँ गर्दा पनि रहेछ भन्ने फिलिङ भयो मलाई है, अनुभव पाइसकेँ मैले।
एउटा गरेदेखि हुने रहेछ भन्ने एउटा चाहिँ तपाईँलाई विश्वास भयो नि, जस तपाईँलाई त विश्वास भयो नि गरे नेपालमा केही न केही हुने रहेछ भन्ने कुरा चाहिँ।
हजुर गयो हो। मैले युवाहरूलाई नजाऊ यहाँ गर्नुपर्छ, युवाहरूलाई भने कति सङ्घर्ष भने अह मान्नु भने, तर मैले अब 2-4 वर्षमा केही गरेर देखाएँ भने बल्ल हैछ है भने बल्ल उदाहरण देखाएपछि त बल्ल विश्वास हुन्छ नि त।
हजुर हजुर, होइन उदार है, तपाईँ त यत्रो गइ त रहनु भएको नि यहाँभन्दा के छ?
यहाँ फेरि मेरो हल्का कारोबार थियो होइन, कारोबारलाई गर्दाखेरि प्रगति गर्न देखाइ सकिएन कि, कमाउनु त धेरै कमाइयो पैसा।
कारोबार। हजुर। अब कस्तो हुन्छ भन्दा जस्तै अब सुटुको मैले भने जस्तै अब ऋण छैन भने त खासै देखाउन देखिन्छ पनि, अब ऋण भएपछि त्यो तिर्नु पऱ्यो नि त।
हजुर, त्यो त देखाउन पाइयो पैसा। हजुर हजुर, तिर्न पऱ्यो, कसैको 1 रुपियाँ पनि लिएन, सबैलाई चित्त बुझाइयो है।
लिएन। हजुर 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 हजुर,
त्यसो हुँदाखेरि दुःख गरेर यहाँसम्म आएको, अब यहीँ ज्यान पाल्न सकिला जस्तो लाग्छ कि यही जुस बेचेर पनि हो।
लाग्छ। ए जुस बेचेर
अब राम्रै छ कमाइ, अब गर्न पऱ्यो दुःख है।
गर्नु पर्यो।
अब बिहानमा 2-4 बारी घाँस काट्ने हो, यहाँ आएर ओभर टाइम जस्तो विदेशमा ओभर टाइम गरेर जति धेरै दाम कमाइन्छ नि, यहाँ पनि त्यस्तै हो कमाइन्छ।
हजुर हजुर हजुर, जति कमाइन्छ यहाँ त्यति नै कमाइन्छ, आफ्नै घरमा बसेर
अब बाहिर घरतिरको घर खर्च चलाउँछु, यताको पुरै बस्ने हो अब।
पुरै बस्ने ल।
हजुर, गएर यहीँ पनि छ अब युवाहरूले है। अब यो भिडियो हेरेर युवाहरू विदेश जान पर्दैन जस्तो लाग्छ है मलाई।
लाग्छ म तपाईँलाई।
त्यसो भए हजुरले यहाँ आइदिनु भयो, यस्तो गरिदिनु भयो, हजुरको लागि धेरै धेरै धन्यवाद। सबै युवाहरू पनि जाओस् यो भिडियो है, गर्दा यहीँ ठिक हुन्छ।
हजुर ओके,
जब भोलि भोलि मिठो मिठो जुस भनेर खुवाएर पनि दाम कमाउन सकिन्छ।
हजुर
अरू यस्तै।
अरू यति नै, अब अन्तिममा यही नै हो।
हजुर हजुर हजुर
ओके दर्शक पनि हाम्रो अन्तिम एकदम अन्तिम भिडियो यति नै थियो।
हजुर, यसो समय भएछ भने एकचोटि घरतिर आएर एकचोटि गाउँको होइन एकदम परिचय गराइदिनुहोस्।
एकदम सर, एकदम सर, एकदम सर, हुन्छ एकदम। हामी पनि एकचोटि तपाईँको घरमा
अब गाउँघरमा अरू अरूले कुदो बनाएर बेच्नुहुन्छ अझै पनि है, उहाँहरूका छोराहरू पनि विदेशतिर हुनुहुन्छ, त्यसो हुँदा उहाँहरू पनि आएर यता बाटोमा है यसरी जुस गरेर आए पनि ठिक छ, अरू अरू गरे पनि छ, तर सङ्घर्ष गर्नु पऱ्यो।
ए अझै पनि। हजुर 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 हजुर,
विदेशमा गएर जे गर्ने पनि हुने यार, यहाँ नगर्ने यार, किन हुन्न यहाँ होइन, आफ्नो देशमा गर्न।
गर्नु पऱ्यो, गरे त हुने रहेछ नि त। तपाईँले गइरहनु भएको छ नि त होइन, भइरहेछ नि त।
हजुर हजुर, मलाई त अनुभव भइसक्यो, तर मैले अरूलाई विश्वास दिलाउन अलिक सकिएन होइन, किनकि प्रगति अलिक देखाउन सकिएन होइन है।
विश्वास दिलाउन बढ्दै किनभने ऋण थियो नि त, ऋण तिर्यो नि त, ऋण थियो,
हजुर, ऋण तिर्ने सकियो, अनि बुवाको एकदम ऋणको टेन्सन थियो है।
टेन्सन थियो।
अहिले बुवालाई आनन्द, बहिनीले अब अमेरिका बोलाउन खोजिरहेको छन्, अब मलाई चाहिँ बोलाउन खोजिरहेको छन्, म नजाने चाहिँ भनेर बसिरहेको यहीँ।
तपाईँ ठ्याक्कै विदेश नजाने।
नजाने, हजुर नजाने, अब यहीँ गएर ठिक हुन्छ। अब तपाईँले चिन्न पाउनु भयो, यहाँ बोल्न पाइएस्, तर नेपाली भाषा बोल्न पाइए है।
हजुर,
उहाँ गएर अब भाषै चिनिन्न, अब उहाँका चिनेर अब केही दुःख सुख पर्दा पनि गुहार पाइँदैन, यहाँ घरमा बसेर पाइँदैन।
भाषै चिनिन्न, भाषै बुझिन्न, घर पाइँदैन, गाह्रो हुन्छ, भनेको बेलामा आउनु पाइँदैन।
हजुर
जसो पनि हाम्रो अन्तिम यही नै थियो है।
हजुर, यही लास्ट अब यही हो, यहाँसम्म आइदिनु भयो, मेरो भिडियो गराइदिनु भएमा हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद है। तर यो सबै युवाहरू थिम जाओस्, तर गऱ्यो भने यहाँ अब कहाँ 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 धोतीहरू आएर यहाँ गएर भैयाहरूले गरिरहेछन् भने हामी नेपाली गरेर हाम्रै यही नेपालकै पैसा नेपालमै भित्र्याउनु पाए।
जाओस्, गरिहाल्नु, किन हुँदैन, किन हुँदैन, भित्र यहाँको पैसा यहीँ लगाऊँ, बाहिर जान नदिउँ।
हजुर, नदीमा हो, त्यो यही भन्छु म।
Okay, thank you sir.
हजुर हजुर, ल धन्यवाद।
Okay okay, दर्शक हाम्रो चाहिँ लास्ट अन्तिम भिडियो यति नै थियो है। र हामी र तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ, हेर्ने कुरा .com र त्यसै गरी स्याङ्जा अपडेट डिसिएल अनलाइन टिभी तपाईँ कहाँ कहाँबाट हेरिरहनु भएको छ, पेजबाट हेर्नु भएको छ भने पेजलाई पनि सेयर गरिदिनु होला, फलो गर्नु होला, लाइक कमेन्ट पनि गर्नु होला। च्यानलबाट हेर्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छु। Thanks for watching.